राम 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 सत्य राम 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 सत्य राम। माकुने चोर माकुने चोर माकुने चोर।
ए झन्डा त्यहाँ गाडिदिनु न झन्डा।
झन्डा झन्डा झन्डा।
माकुने चोर माकुने चोर माकुने चोर माकुने चोर माकुने चोर माकुने चोर।
उनले सूर्य चिन्हबाट भोट लिएर चुनाव जितिरहँदा आफ्नो भोट चाहिँ गरेर रुखमा हाल्न लगाउने गद्दारलाई हामी कोटेश्वर होइन पर्याय माधव नेपाल घरको भित्र जान सक्छौँ। उनीले पार्टीलाई गद्दारी गर्न हुने, हामीले उनलाई गद्दारी गर्न नहुने।
24 घन्टे स्पष्टीकरण होइन, यथाशीघ्र उनीहरूलाई यहाँनिर आजीवन यो पार्टीको साधारण सदस्य हुन पनि अयोग्य हुने गरी निष्कासन गरिनु पर्दछ।
विदेशी दलाल होसियार होसियार होसियार, विदेशी दलाल होसियार होसियार होसियार, विदेशी दलाल होसियार होसियार होसियार। कुने तेरो पाराले माकुने चोर मुर्दाबाद मुर्दाबाद, माकुने दलाल मुर्दाबाद मुर्दाबाद मुर्दाबाद।
मुर्दाबाद मुर्दाबाद मुर्दाबाद।
विरुद्ध अर्का पार्टीका जो प्रधानमन्त्रीको क्यान्डिडेटलाई जो भोट दिएर उनीहरूले जुन गद्दार गरेका छन्, त्यो गद्दारीको विरुद्धमा आज हामीले देशका सबै यो माननीयहरूको निर्वाचन क्षेत्रमा आज हामीले विरोध प्रदर्शन गरिरहेका छौँ। आज त्यसै क्रममा आज हामीले माधव नेपालको यस निर्वाचन क्षेत्रमा पनि हामीले यो विरोध सभा गरिरहेका छौँ। यसै क्रममा यहाँ युवा सङ्घका नेता कमरेडहरू, कार्यकर्ता साथीहरू सबै आइरहनु भएको छ। म यस कार्यक्रममा हाम्रा सङ्गठनका स्थायी समिति सदस्य एवं 2 नम्बर क्षेत्रका उत्प्रेरक महेश औँलागाईज्यूलाई केही भनिराखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कमरेड। आज हाम्रो गौरवशाली पार्टीलाई घात गर्दै माधव नेपाल भन्ने एउटा कलङ्कको रूपमा पार्टीमा स्थापित भएका नेता अहिले हामी उनको निर्वाचन क्षेत्रमा उनले सूर्य चिन्हबाट भोट लिएर चुनाव जितिरहँदा आफ्नो भोट चाहिँ गरेर रुखमा हाल्न लगाउने गद्दारलाई हामीले साङ्केतिक रूपमा आज यहाँ विरोध प्रदर्शन कार्यक्रम गरिरहेका छौँ। यसै गरी गद्दार पार्टीका गद्दार 22 जना सांसदहरूको सबै निर्वाचन क्षेत्रमा आज कार्यक्रम हुँदैछ। यही सिलसिलामा आज हामी यहाँ उपस्थित भएका छौँ र माधव नेपालको घरपट्टि फर्केर हामीले चेतावनी दिइरहेका छौँ, तपाईँ पार्टीको विरुद्धमा लाग्नुहुन्छ भने तपाईँको यो निर्वाचन क्षेत्रका आम जनता मतदाताहरूले रुखमा भोट हाल्यो भने तपाईँको कति भोट आउँछ? तपाईँको जमाना जफत हुने अवस्थामा तपाईँ पुग्नुहुन्छ कि पुग्नुहुन्न? यस्तो गद्दारी काम गर्ने, यस्ता भ्रष्ट विदेशी दलालबाट चल्ने यस्ता हतियार बोकेका माधव नेपालहरूलाई तह लाउन राष्ट्रिय युवा सङ्घ नेपाल, युथ फोर्स नेपाल हामीले जन्माइसकेको अवस्था छ। अब माधव नेपाल लगायत उहाँका त्यो अखिल फोर्स भन्ने फुच्चेहरूको एउटा टिमलाई हामीले यहीँबाट घोषणा गर्न चाहन्छौँ। तिमीहरूले भनेका थियौ तिमीहरू कोटेश्वर आऊ भनेर, हामी कोटेश्वर होइन, पर्याय माधव नेपाल घरको भित्र जान सक्छौँ। उनीले पार्टीलाई गद्दारी गर्न हुने, हामीले उनलाई गद्दारी गर्न नहुने, यो कहाँ लेखिन्छ? यो कसरी चाहिँ विधि विधानभित्र पर्छ? उहाँले जहिले पनि पार्टीमा विधि विधानको कुरा गर्नुभयो, कसरी विधि हुन्छ? सूर्यबाट चुनाव जित्ने रुखमा भोट हाल्ने विधि कहीँ हुन्छ? पार्टीको विधानमा छ कि संविधानमा नभएको कुरा चोलेन्द्र शमशेरले जुन चाहिँ संविधानको अपव्याख्या गरेर माधव नेपाल लगायत मान्छेहरू मिलेर हिजो संसदमा हाम्रो पार्टीका प्रवक्ता प्रदीप ज्ञवालीले भने जस्तै पहिला श्री 5को सरकारबाट चाहिँ न्याय पाएका देउवाले अहिले श्रीमान 5बाट जसरी न्याय पाउनु भएको छ, जसरी पार्टीभित्र अन्तर्घात गर्नु भएको छ, उहाँहरूको विरुद्ध राष्ट्रिय युवा सङ्घ नेपाल र युथ फोर्स नेपालले जहिले पनि जहाँ पनि आन्दोलनको कार्यक्रम राख्ने नै छ। यसैको सिलसिलामा यही 9 गते राष्ट्रिय युवा सङ्घ नेपालको मातहतमा रहेको युथ फोर्स जुन हामीले 9 गते घोषणा गर्ने कार्यक्रम गरिरहेका छौँ, त्यो कार्यक्रमबाट हामीले माधव नेपाल लगायत गद्दारहरूलाई एउटा चाहिँ सन्देश दिनेछौँ, तिमीहरू अब यो पार्टीमा फर्कन लायक रहेनौ, तिमीहरूले जति अन्तर्घात गर्यौ त्योभन्दा बढी जनताले अन्तर्घात गरेर तिमीहरूको जमानत जफात गराउनेछन् भन्ने सन्देश दिँदै मेरो भनाइ यही टुङ्गाउँछु। हस्, धन्यवाद।
सङ्गठनका नेता जय गुरुङलाई पनि यस कार्यक्रमलाई सम्बोधन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
पार्टी र सङ्गठनको हितको रक्षार्थ टाउकोमा कफन बाँधेर सडकमा उत्रिनुभएका सम्पूर्ण जुझारु युवा मित्रहरूलाई मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो राष्ट्रिय युवा सङ्घ नेपालको तर्फबाट स्वीकार्नु सङ्ग्रामी अभिवादन। अघि नै यहाँ युवा मित्रहरूले भनिसक्नुभयो आजको यस आन्दोलन किन र के को लागि भन्ने कुराहरू उहाँहरूले यहाँनिर राखिसक्नु भएको छ। आदरणीय मित्रहरू, हिजो मात्रै संसदमा एउटा जुन खालको घटना भयो, त्यो घटनामा एउटा परमादेशबाट बनेको सरकारलाई टेको लाउनको लागि हाम्रो पार्टी नेकपा एमालेका 22 जना सांसदहरूले कमरेड माधव कुमार नेपालको नेतृत्वमा 22 जना सांसदहरूले जुन ढङ्गले त्यहाँनिर पार्टीमाथि एउटा अन्तर्घात गर्नुभयो, त्यसको विरुद्धमा आज हामीले यहाँनिर सम्पूर्ण युवाहरूसहित आन्दोलनको शङ्खघोष गर्दै आज उहाँकै घर आँगन नजिकै आएर हामीलाई उहाँलाई ठाडो चुनौती दिँदैछौँ। आदरणीय उपस्थित मित्रहरू, एउटा आन्दोलनको क्रममा जुन ढङ्गले तपाईँहरू यहाँ उपस्थित हुनुहुन्छ, एउटा पार्टीलाई माया गरेर, सङ्गठनलाई माया गरेर तपाईँहरू यहाँ आइरहनु भएको छ। जुन व्यक्तिहरूले लामो समयदेखि यो पार्टीलाई नेतृत्व गर्नुभयो, तिनै नेताहरूले आज हाम्रै पार्टीमाथि जुन ढङ्गले गद्दारी गर्नुभएको छ, त्यो गद्दारीको खबरदारी गर्ने जिम्मेवारी पनि तपाईँ हामी जस्तो एउटा सचेत युवाहरूको काँधमा छ। त्यसै अनुरूप आज हामीले देशैभरि 22वटा निर्वाचन क्षेत्र जसले हाम्रा पार्टीको एउटा यो दलीय व्यवस्थालाई नै तिलाञ्जली दिने गरी एउटा दलीय व्यवस्था भए अनुरूपको उसमा व्हिप उल्लङ्घन गरेर पार्टीको एउटा व्हिप उल्लङ्घन गर्ने 22 जना सांसदहरूको आज देशव्यापी रूपमा उहाँहरूको निर्वाचन क्षेत्रमा पुतला दहन गर्ने कार्यक्रम छ। त्यही कार्यक्रम अन्तर्गत यहाँनिर आइरहेको छु। अहिले हाम्रो माउ पार्टी नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक बसिरहेको छ। मैले सुन्दैछु त्यस बैठकले ती 22 जना सांसदहरूलाई 24 घन्टे स्पष्टीकरण सोध्दैछ अरे। म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, 24 घन्टे स्पष्टीकरण होइन, यथाशीघ्र उनीहरूलाई यहाँनिर आजीवन यो पार्टीको साधारण सदस्य हुन पनि अयोग्य हुने गरी निष्कासन गरिनु पर्दछ। यदि त्यो हुँदैन भने यहाँ भएका सम्पूर्ण युवा साथीहरू आज पार्टी कार्यालयमा केन्द्रीय कमिटीको बैठक भइरहेको ठाउँमा गएर धरना हाल्नेछन्, त्यसको लागि दबाब दिनेछन्। आदरणीय युवा मित्रहरू, तपाईँहरू त्यसको लागि तयार हुनुपर्दछ। एउटा दलीय सिस्टममा एउटा लोकतन्त्रको घाँटी निमर्ने गरेर एउटा संसदको एउटा हत्या गर्ने गरिकन जुन ढङ्गले उहाँहरूले अहिले यो खालको गतिविधिहरू गरिरहनु भएको छ, एउटा पार्टीको एउटा हामी जस्तो एउटा नेपाल कम्युनिस्ट पार्टी जो एउटा फलामे अनुशासनभित्र बसेर गतिविधि गर्छौँ, उहाँहरूले सिकाउनु भएको जुन अनुशासन थियो त्यही अनुशासनको उल्लङ्घन उनीहरूबाट नै भएको छ। त्यसकारण पनि हामी यहाँनिर यस खबरदारी सभा मार्फत खबरदारी गर्दैछौँ।
राम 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 माकुने चोर, माकुने चोर, माकुने चोर।
ए झन्डालाई त्यहाँ गाडिदिनु न झन्डा।
झन्डा
माकुने चोर, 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 माकुने तेरो पाराले, माकुने तेरो पाराले, माकुने तेरो पाराले। लाल गद्दारको लाल शङ्ख सतीको लाल गद्दारको निमित्त यो शङ्ख। माकुने चोर। सबैजना साथीहरू सँगै अगाडि जाउँ, सबैजना सँगै अगाडि जाउँ।
त्यो उसको विप्लवहरूको भएदेखि 4जना मात्रै लिएर आउँथे। विप्लवहरूको भएदेखि कहाँबाट कहाँबाट गएर 4जना।